नमस्कार, यो आवाज सुनिरहनुभएका तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आनन्द शाह। नेपाली राजनीतिज्ञहरूबाट हामीले धेरैभन्दा धेरै पटक सुनेको वाक्य हो परिवर्तन। नेपाली शब्दकोशबाट यो वाक्यलाई पटक पटक चोर्दै हाम्रो कानमा रात दिन परिवर्तन परिवर्तन भन्दै फुकिरहे, देश बनाउन भन्दै काठमाडौँको खाल्डोमा उर्लिए र परिवर्तन खोजिरहेका एकादेशका परिवर्तनकारीहरूले। तर थाहा छैन यिनीहरूले खोजिरहेको परिवर्तन कहाँ लुकेर बसिरहेको छ वा कसले लुकाएर राखेको छ। पचासौँ वर्ष हुन लाग्यो हाम्रा महान परिवर्तनकारीहरूले परिवर्तन खोज्न लागेको। तिनले पटक पटक दोहोऱ्याउने परिवर्तनको नारा हाम्रा यी दुई कानले सुनिरहे, मात्र सुनिरहे। एउटा कविले कविता वाचन गर्दा एउटा हलमा उपस्थित दर्शकहरू मौन बसेर सुने जसरी 2046 सालको आन्दोलनमा पनि हाम्रा बाउबाजेलाई पनि यही परिवर्तनको शब्दको जालमा पारेर अनन्त लाहुर पस्ने बनाए। खेतबारीमा काम गर्नेहरूलाई लखेटे, देशबाट उद्योगमा काम गर्नेहरूलाई लखेटे, व्यापार व्यवसाय गर्नेहरूलाई लखेटे र आज लखेटिएकाहरूले अरब र मलेसियाका भयानक मृत्युसँग पैतेजोरी खेल्दैछौँ। आफ्नो परिवारको हातमुख जोड्न पठाएको रकम खोसेर तिनले आफ्नो सन्तानको निम्ति र आफ्नो शरीरको उपचारको निम्ति र आफ्नो तलब र सुविधाको निम्ति राजनीति गरिरहेका छन् र आफ्नो तलब र सुविधा बढाइरहेका छन् र बढाइसके। त्यतिले पुगेन, तिनले दूतावास आफ्नो स्वार्थ बेचे, स्वाभिमान बेचे, निर्णय बेचे, पहिचान बेचे, नदी पनि बेचे र राष्ट्रियतासँग सब थोक बेचे र बेचिरहेका छन्। राज्यको निम्ति बलिदान गर्ने भन्दै तिनले हाम्रा पुर्खाले कमाएको पनि बेचे, अहिले कमाएको नि बेचे, भावी पुस्ताको भाग्य पनि बेचे, बेच्दैछन् र त्यसैले आफूलाई बङ्गलाहरू किने, संसारकै महँगा गाडी किने, आफ्ना सन्तानलाई संसारकै महँगो शिक्षा किने, आफ्ना लागि संसारका महँगा अस्पताल व्यवस्था गरे, किन्दैछन् र गर्दैछन्। विडम्बना, आफ्नो भौतिक ऐश्वर्यको लागि सबै बेच्ने नसामा बेहोस भएका तिनले आफैलाई समेत बेचेर दास बन्ने, तिनले आफैलाई समेत बेचेर दास बने बन्दैछन्। जनता र जनताका दर सन्तानको भाग्य मात्र होइन, पुर्खाले कमाएको प्रतिष्ठा र आर्जन समेत लुटाए, मुलुकका स्वार्थ र अस्मितासम्म लुटाए र आफ्नै विवेक समेत लुटाएर सबै सबै बेच्दै लुटाउँदै खाँदै र त्यसले बढाएको इमानको भुँडी पल्टाउँदै तिनले अझै भाषण गर्दैछन्। हामी मुलुक र जनताको निम्ति बलिदान गर्न तयार छौँ, कठै तिम्रो भाषण। विडम्बना, हामी तिनले लगाएको देशभक्ति, पहिचान, आत्मनिर्णय, राष्ट्रियता, स्वाभिमान, समावेशिता, लोकतन्त्र जस्ता सफेद झुटका भाषण सुनेर ताली ठोक्दैछौँ र तिनका लागि आपसमा लड्दैछौँ। कति मूर्ख हामी। हेर्नुहोस् त, मरुभूमिको तातो बालुवामा जीवनको जल खोजिरहेका मजदुरहरूले आफ्नै काम छोडेर उल्टै तिनको निम्ति प्रवासमा सङ्गठन बनाइदिएका छौँ। परिवारलाई पठाउनु पर्ने पैसा काटेर नेताका निम्ति प्लेन टिकट काट्दैछौँ र बोलाएर अभिनन्दन गर्दै आफ्नै छाक काटेर उठाइएको लेबी बोकाएर पठाउँदैछौँ। आफ्नो र आफ्नो दर सन्तानको भाग्य खोज्नेहरूका निम्ति कति मूर्ख हामी। के हामी साँच्चै राजनीतिज्ञ रूपमा सचेत प्राणी हौँ? हौँ भने आफूलाई खाने गौँसाहरूलाई पाल्ने किन उत्साहित छौँ हामी? तिनीकै लागि आपसमा भिड्न किन उत्साहित छौँ हामी? रेमिट्यान्सको पैसाले हैसियत बनाएकाहरूले उल्टै रेमिट्यान्स पठाउनेहरूको हैसियत खोज्दैछन्। त्यही पैसा चुहिएको पिटकोले बाँचेका तिनका चेला चपेटा रेमिट्यान्स पठाउनेहरूलाई धम्काउँदैछन्। देशको कुरा गर्नेले देशभित्र काम गर्नुपर्छ, फेसबुकमा कराएर हुन्छ भन्दैछन्। हे परजीवीहरू हो, विदेशकाहरू सबै देश फर्के भने तिमीले के खाएर गर्छौ देशभित्रको तिम्रो क्रान्ति? एकपटक सोध्न मन लागेको छ। भरम नहोस्, अहिले जुन व्यवस्था छ नेपालमा त्यो गणतन्त्र हुँदै होइन, के मार्त होइन। राजा नहुनु नि गणतन्त्र होइन। गणतन्त्र भनेको त जनताले बनाउने कानुनको शासन हो। राजाले बरु कानुन बनाएर शासन गर्थ्यो। अहिले त कानुन बन्न नदिएर बनेको कानुनको धज्जी उडाएर घन्टा घन्टामा फरमान जारी गर्दै शासन गरेका छन्। राजनीतिले लखेटेर संसारभर पुगेका हे कर्मठ युवाहरू हो, मौजूदा परिस्थितिमा रेमिट्यान्स रोक्ने उपायको खोजी गरौँ। अब हाम्रै देश रित्याउने र हाम्रै जीवन नाश गर्ने राजनीतिज्ञहरूलाई पोस्न किन पठाउने रेमिट्यान्स? तिनलाई पोसेर कहिलेसम्म बनिरहने मूर्ख हामी? आफ्नो र भविष्यको दर सन्तानको भाग्य समेत खोसिरहेका के का निम्ति गरिदिने सङ्गठन र के का लागि पठाउने लेबी?